परमेश्वरलाई धन्यवाद। आजको समय परमेश्वरले दिनुभएको छ। परमेश्वर महान हुनुहुन्छ, स्वर्ग र पृथ्वीका सिर्जनहार, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँ दयालु परमेश्वर हुनुहुन्छ। हर समय उहाँ एक समान रहनुहुने परमेश्वर, उहाँले बोलेको वचन पुरा गर्नुहुने परमेश्वर, सबैलाई आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँै परमेश्वरको लाई हामी आदर गर्दै आजको सङ्गतिमा उपस्थित भएका सम्पूर्ण हाम्रा प्रभुका जनहरूमा प्रभु येशूको नाउँमा जय मसीह। प्रिय मित्रहरू, जब परमेश्वरले कुनै कुरा भन्नुहुन्छ अनि विश्वास गर्नलाई कुनै कुनै बेला कठिन हुन्छ। परमेश्वरको जनले बोलेका कुराहरू हामीले विश्वास गर्न कठिन भइराखेको हुन्छ। कुनै समयमा परमेश्वरले बोलेका कुराहरू, अगमवक्ताले बोलेका कुराहरूमा हामी बाइबलमा देख्छौँ, यस्तै यस्तै किसिमका घटनाहरू हामी देख्दछौँ जो विश्वास गर्न गाह्रो भएको हुन्छ। आज त्यस्तै छ समाज पनि, हामीले भनेका कुराहरूमा विश्वास गर्नलाई गाह्रो भएको हुन्छ है। आज हामी यसै कुराको सेरोफेरोमा हामी कुरा गर्नेछौँ। आज मैले दोस्रो राजा 4 अध्यायको 16-17 पदलाई हामी पढेर वचनलाई अगाडि बढाउनेछौँ। दोस्रो राजा 4 अध्यायको 16 र 17 पदलाई यसरी लेखिएको छ। तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरो हुनेछ। तिनले भनिन्, होइन होइन मेरा प्रभु, हे परमेश्वरका जन, आफ्नी दासीलाई नछक्याउनुहोस्। तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलिसाले भनेकै समयमा तिनले एउटा छोरो जन्माइन्। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यस खण्डबाट मैले शीर्षक लिएको छु, परमेश्वरको आशिष। प्रियहरू, बाइबलमा यस्ता धेरै मानिसहरू छन् जसले परमेश्वरले भन्नुभएको कुरा विश्वास गर्दैन, स्वर्गदूतले भनेका कुराहरू विश्वास गर्दैन, त्यस्तै अगमवक्ताहरूले भनेको कुरा विश्वास गर्न कठिन भएको अवस्था हामी देख्छौँ। उनीहरूले भनेका कुरा पत्याउन गाह्रो भएको हुन्छ है। आज यस खण्डबाट मैले तीनवटा बुन्दामा, तीनवटा पोइन्टमा कुरा गर्नेछौँ। अनि पहिलो कुरा, पहिलो पोइन्ट रहेको छ अविश्वास। अविश्वास, विश्वास गर्न गाह्रो भएको। यो खण्डलाई चर्चा गर्नुभन्दा अगाडि केही माथिका कुराहरूलाई हामी प्रश्न गर्नुपर्ने हुन्छ। त्यसकारण हामी यो अध्यायको एक पददेखि नै हामी हेऱ्यौँ भने, कुरा गर्यौँ भने, यहाँ सुनेम भने एउटा ठाउँ रहेको छ। अनि त्यहाँ एकजना स्त्री छ जो एकदमै धनी, धनाढ्य स्त्री रहेछ। अनि उसले हाम्रो प्रभुका जन एलिसा अगमवक्ताको निम्ति आफ्नो घरको कौसीमा एउटा रुम छुट्टै बनाइदिएको हुन्छ। अनि त्यहाँ एलिसा आएर आराम गर्नुहुन्छ, प्रार्थना गर्ने, परमेश्वरसँग समय बिताउने काम गर्नुहुन्थ्यो। अनि एलिसालाई त्यो सुनामी स्त्रीले एकदमै आदर सत्कार गर्दथ्यो, उहाँलाई खुबै आदर गर्नुहुन्थ्यो। हर समय आउँदाखेरि उहाँले सत्कार गर्ने काममा एकदमै अगाडि सरेको देखेर, सत्कार गरेको कारणले गर्दा परमेश्वरका जन एलिसाले म पनि उनको निम्ति केही गरिदिनु पर्छ भन्ने लागेर एलिसालाई बोलाउन पठाए। अनि एलिसा आएपछि एलिसाको नजिक, परमेश्वरका जनको नजिक जब त्यो सुनामी स्त्री आएपछि एलिसाले सोध्नुहुन्छ, मैले तिम्रो निम्ति के गरिदिउँ भन्दाखेरि उनले भन्छन्, मेरो घर छँदैछ, मलाई सबै कुरा छ। उनलाई सबै कुरो थियो, तर एउटा कुराको कमी थियो, उसलाई छोरा थिएन।
तर पनि उसले भन्दैन कि मलाई छोराको कमी छ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। तर उसले भन्छ मेरा सबै कुरा छ। तर पछि एलिसाले गेहजीबाट थाहा पाउँछ कि यिनलाई कोही छोरा छैन। तब एलिसाले फेरि बोलाएर हामी उहाँलाई आशिष दिएको कुरामा हामी 16 पदमा हेर्छौँ भने यहाँ लेखिएको छ, प्राय यही सालमा अर्को वर्ष तिम्रो काखमा एउटा छोरा हुनेछ भनेर भन्दछ। अनि यो आशिषको कुरो हो, यसमा खुसी हुनुपर्ने कुरा हो, आनन्द हुनुपर्ने कुरा हो। मैले अब छोरा पाउने कुरा मैले परमेश्वरको जनबाट सुनेको छु, यसमा विश्वास गर्नुपर्ने कुरा हो। तर उसले के भन्छन्, हामी तल पढ्छौँ भने त्यहाँ भन्छ, होइन होइन मेरा प्रभु, हे परमेश्वरका जन, आफ्नी दासीलाई नछक्याउनुहोस्। यी सुनमी स्त्रीले के भनिन्? मलाई नछक्याउनुहोस्। प्रियहरू, हामी यहाँ देख्छौँ कि सुनमी स्त्रीलाई एलिसाले भनेको कुरा विश्वास गर्न गाह्रो भइरहेको थियो। त्यो कुरा पत्याउन उसलाई गाह्रो भएको थियो अनि उसको कुरामा अविश्वास जनाएको हामी देख्दछौँ। अनि भन्दछन्, मलाई नछक्याउनुहोस्, मतलब नहुने कुरा नगर्नुहोस्। यो उनको लागि असम्भवको कुरा थियो, हुनै नसक्ने कुरा उसको निम्ति देखिएको छ, असम्भव कुरा जस्तो थियो। अनि भन्छन्, मलाई नछक्याउनुहोस्, मलाई थाहा छ भने यो हुन नसक्ने कुरा हो। किन सुनामी स्त्रीले यस्तो भनिन्? उनी संसारका कुराहरूलाई देखेर, सांसारिक सोच र अवस्थालाई हेरेर भनेको थियो, किनकि उनको अवस्था पनि त्यस्तै थियो, उनको अवस्था पनि त्यस्तै थियो, उनको उमेर ढलिसकेको थियो, उनी बुढी भइसकेकी थिइन् र तिनका पति पनि बुढा भइसकेको थियो। अनि त्यसको कारणले पनि विश्वास गर्न उनलाई गाह्रो भएको हुन सक्छ। आज हामी मानिसहरूलाई परमेश्वरको बारेमा सुनाउँछौँ सुसमाचार। प्रभु येशूमा मुक्ति छ, प्रभु येशूमा पापको क्षमा छ, प्रभु येशू मात्र स्वर्ग जाने बाटो हुनुहुन्छ, सत्य उहाँ नै हुनुहुन्छ, जीवन उहाँ नै हुनुहुन्छ, सबै कुरा उहाँमा सम्भव छ। उहाँले नै स्वर्ग लानलाई अर्को कुनै बाटो छैन उहाँ बाहेक भन्दाखेरि आजको मानिसहरूलाई पत्याउन गाह्रो हुन्छ। उहाँ हामीलाई स्वर्ग लानुहुन्छ भन्दाखेरि मानिसहरूले के भन्छ? कसले स्वर्ग देखेको छ र भन्ने कुरा विश्वासै गर्दैन। त्यस्तै अविश्वास प्रकट गरेको हामी देख्छौँ। परमेश्वरमा केही कुरा असम्भव छैन। हामी हेर्छौँ भने बाइबलमा अर्को पनि घटना छ। उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने 18 अध्यायको 10 र 12 पदलाई हामी पढ्यौँ भने यहाँ पनि परमेश्वरले आफैले अब्राहमलाई भन्नुभएको कुरा छ। परमेश्वरले अब्राहमलाई भन्नुभयो, आउँदो सालमा तपाईँको श्रीमती साराले एउटा छोरा जन्माउने छन्। अनि अब्राहमलाई भन्दै गर्दाखेरि साराले यो कुरा सुनेछ अनि यो कुरा सुनेर हाँसेको कुरा हामीलाई थाहा छ। परमेश्वरले अब्राहमलाई आउने वर्ष आउँदो सालमा तिम्रो श्रीमतीले एउटा छोरा जन्माउनेछ भन्दाखेरि सुनेर साराले हाँसेको कुरा हामीलाई थाहा छ, हामी जान्दछौँ।
उनलाई पनि यो कुरा अपत्याउँदो लाग्यो। उनले यो कुरालाई पत्याउन र विश्वास गर्नलाई पनि गाह्रो भएको थियो। म बुढो भइसकेको छु, उसको विचार, म बुढो भइसकेको छु, मेरो श्रीमान पनि मेरो पति पनि बुढो भइसकेको छ, वृद्ध अवस्थामा हामीहरू छौँ, के यो सम्भव छ र भनेर मनमा नै उहाँले हाँसेको कुरा, मनमै विचार गरेको कुरा हामी देख्छौँ। कहिलेकाहीँ आफ्नो बुद्धि र अवस्थालाई हेरेर निर्णय गर्दछौँ है, गाह्रो हुन्छ, हामीलाई विश्वास गर्न गाह्रो हुन्छ, विश्वासै गर्न सकिराखेको हुँदैनौँ। त्यो संसारको अवस्थालाई हेर्दाखेरि, आफ्नै अवस्थालाई हेर्दाखेरि। अनि यहाँ पनि त्यस्तै भएको छ। अनि सुनामी स्त्रीको जीवनमा पनि त्यस्तै भएको छ। उसलाई विश्वास गर्नै गाह्रो छ। भन्दछ मलाई नछकाउनुहोस्, यस्तो कुरा मसँग नगर्नुहोस्, किनकि यो सम्भव छैन। प्रियहरू, हामी अहिले हेर्दैछौँ पहिलो बुन्दामा जो अविश्वास, परमेश्वरप्रति अविश्वास, परमेश्वरका जनको ले भनेका कुरामा अविश्वास। अनि अर्को बुन्दा मैले लिएको छु, परमेश्वरको आशिष। आशिष अविश्वासको बावजुद पनि आशिष पाएको हामी देख्छौँ। अविश्वासको बावजुद पनि आशिष पाएको अवस्था हामी देख्दछौँ। यहाँ एलिसाले सुनामी स्त्रीलाई भन्दाखेरि उनलाई विश्वास गर्न गाह्रो भएको थियो, उनले पत्याउन गाह्रो भएको थियो उनलाई। अनि उनले जवाब दिएको थियो कि हे परमेश्वरका जन, आफ्नी दासीलाई नछक्याउनुहोस्, मतलब मलाई यस्तो किसिमको प्रलोभन नदिनुहोस्, मेरो निम्ति यो सम्भव कुरा होइन, मेरो निम्ति यो सम्भव कुरा होइन, मलाई यस्तो कुरा गरेर लज्जित नपार्नुहोस् भन्दै उसले अविश्वास प्रकट गरेको अवस्थामा हामी देख्दछौँ। मलाई अब त्यो सामर्थ्य छैन, म त्यो योग्यको छैन भन्दै उसले अविश्वास जनाउँदैछ। यस्तो किसिमको अवस्थामा पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तर उहाँ परमेश्वर आफ्नो जनद्वारा बोल्नु भएको वचनलाई पुरा गर्नुहुन्छ। उहाँले आफ्नो जनबाट बोलेको कुरा उहाँले पुरा गर्नुहुन्छ। परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँ सबै कुराको निम्ति उहाँमा सम्भव छ, कुनै कुरा उहाँमा कठिन छैन। उत्पत्ति 18 अध्यायको 14 पदले भन्दछ कि परमप्रभुको निम्ति कुनै कुरा कठिन छ र? मतलब परमेश्वरको निम्ति कुनै पनि कुरा कठिन छैन, सबै कुरा उनको निम्ति आसान छ, सरल, गर्न नसक्ने कुनै पनि कुरा छैन। परमेश्वरले बोलेको कुरा अवश्य नै पुरा हुन्छ। दोस्रो हामी यसो हेर्छौँ भने दोस्रो पदमा लुका 1 अध्यायको 17 पदले भन्दछ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। मतलब परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ, उहाँमा कुनै कुरा असम्भव छैन। उहाँले बोलेको कुरा अवश्य नै पुरा गर्नुहुन्छ। अनि दोस्रो राजा 4:16 पदमा हामी अघि पनि हेरिसक्यौँ, एलिसाले भनिन्, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरो हुनेछ। अनि यो वचन परमेश्वरले आफ्नी दासी एलिसाद्वारा बोल्नु भएको थियो। यो एलिसाको वचन होइन, यो परमेश्वरले बोल्नु भएको वचन हो र उहाँले बोलेको वचन पुरा हुन्छ नै हुन्छ, हामीले विश्वास गर्नुपर्दछ। अनि यहाँ सुनामी स्त्रीले विश्वास गर्न सकेको थिएन, तर पनि परमेश्वरले 17 अध्यायमा हामी पढ्छौँ भने 17 पदले त्यही 4 अध्यायको 17 पदमा हामी देख्छौँ कि एलिसाले भनेकै समयमा अर्को वर्ष तिनले एउटा छोरा जन्माए कि तर परमेश्वरले आफूले बोलेको कुरा पुरा गर्नुभयो भन्ने कुरा हामी यहाँ देख्छौँ। उनको अविश्वासमा परमेश्वरले आशिष दिनुभएको कुरा हामी देख्दछौँ। अविश्वासमा आशिष दिएको कुरा हामी देख्दछौँ। परमेश्वरले आफू बोलेको वचन उनको अविश्वासमा पनि पुरा गर्नुभयो र परमेश्वर आफ्नो प्रतिज्ञाको वचनमा पक्का र विश्वास योग्य हुनुहुन्छ भनेर प्रमाण दिनुभयो। प्रियहरू, परमेश्वरमा कुनै कुराहरू असम्भव छैन। म पनि यस्तै स्थितिमा थिएँ भनेपछि अविश्वासका कुराहरू मेरो मनमा पनि थियो। जति बेला हामी विश्वास गर्यौँ र त्यसपछि हामी घर गयौँ, घरमा गएर जब मण्डली सुरु गर्यौँ, एउटा फुसको घरमा हामी सङ्गति गरिरहेका थियौँ। अनि मलाई लाग्दथ्यो कि चर्च भवन बनाउन सकिँदैन, त्यहाँको अवस्था, त्यहाँको परिस्थिति हेरेर मैले यसरी सोचिराखेको थिएँ, किनकि हामीसँग पैसा थिएन, हाम्रो विश्वासीहरूसँग पनि आम्दानीको आर्थिक स्रोत थिएन। यो वर्षमा धान भएपछि एक बोरा धान आउँथ्यो, विश्वासी पनि थोरै है, अनि गहुँको समयमा गहुँ आउँथ्यो। अनि यसले कसरी बनाउन सकिन्छ भनेर मेरो मनमा विचारमा सोचिराखेको थिएँ है। अनि प्रार्थना गरिरहेको थिएँ, परमेश्वर जुटाउनुहुन्छ भनेर प्रार्थना गरिराखेको थिएँ। अनि प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले मण्डली दिनुभयो र मैले घोषणा गरेँ कि म एक कट्ठा खेत परमेश्वरको निम्ति छुट्याइदिएँ। एक कट्ठा खेत मण्डलीको निम्ति परमेश्वरको महिमाको लागि छुट्याएर म प्रार्थना गर्न थालेँ। अनि त्यसपछि अचानक परमेश्वरको एकजना जनबाट केही आर्थिक स्रोतहरू दिन्छु भनेर उहाँले अटोट गर्नुभयो, दिनुभयो र हामी आफ्नै खर्चले पनि अरू अरू सहायता हामीलाई कतैबाट छैन, त्यही एकजना साथीले, एकजना अब पास्टर गुरुबाले भनेर उहाँले केही सहयोग गर्नुभयो र म हाम्रो आफ्नै स्रोत र आफ्नै आम्दानीबाट पनि यो मण्डली भवन बनाउन सक्यौँ। त्यसकारण परमेश्वरमा असम्भव केही कुरा छैन। उहाँको इच्छा भएमा सबै कुरा पुरा हुन्छ। हामी अविश्वासमा हुन्छौँ, परमेश्वर काम गरिरहनुहुन्छ। उहाँले आफ्नो काम कहिल्यै रोक्नुहुन्न, उहाँ आफ्नो काम गरिरहनु भएको हुन्छ। तर हामीलाई पत्याउन, विश्वास गर्न कहिलेकाहीँ गाह्रो हुन्छ। परमेश्वर भला हुनुहुन्छ, परमेश्वर हाम्रा आवश्यकताहरूलाई जान्नुहुन्छ। अर्को कुरा, मेरो श्रीमतीले मलाई भन्नुहुन्थ्यो, आजको मानिसहरू घर बनाइसक्यो, तपाईँ बुढो भइसक्नुभयो अनि आजसम्म एउटा असल घर पनि बनाउन सक्नु भएको छैन। मैले उहाँलाई भन्थेँ, चिन्ता नगर्नुहोस्, यहाँ घर नभए पनि स्वर्गमा एकदम राम्रो असल घर छ, परमेश्वर हाम्रो निम्ति बनाइसक्नु भएको छ, चिन्ता नगर्नुहोस्, यहाँको घरको लागि चिन्ता नगर्नुहोस्, हाम्रो घर स्वर्गमा छ, एकदम असल घर, सुनै सुनको रोड सडकहरू छ त्यहाँ, चिन्ता नगर्नुहोस्, प्रार्थना गर्नु, परमेश्वरको इच्छा भए यहीँ पनि उहाँले दिनुहुन्छ, प्रार्थना गर्नुहोस् भनेर मैले यसरी श्रीमतीलाई सान्त्वना दिने काम गर्थेँ। जे होस्, परमेश्वर भला हुनुहुन्छ। भर्खरै हामीले 2 कोठाको घर बनाउन सक्यौँ। अब केही कामहरू बाँकी छ, फिनिसिङहरू गर्नु बाँकी छ। र परमेश्वर भला हुनुहुन्छ, उहाँले दिनुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि हाम्रो श्रीमतीको प्रार्थना, मेरो प्रार्थनालाई परमेश्वरले सुन्नुभयो र आज दुई कोठाको घर पनि जुटाइदिनु भयो। परमेश्वरलाई धन्यवाद होस्। हामी त्यो अविश्वासमा पनि परमेश्वरले काम गर्नुहुन्छ, अविश्वासमा पनि बावजुद पनि परमेश्वरले आशिष दिनुहुन्छ। अनि यहाँ सुनामी स्त्रीलाई हामी हेर्छौँ भने उसले विश्वास गर्न सकेको थिएन, तर त्यही समयमा परमेश्वरले भनेकै समयमा आशिष दिनुभयो। भनेकै समयमा उसले विश्वास नगरे तापनि परमेश्वर हाम्रो विश्वास योग्य हुनुहुन्छ। हाम्रो परमेश्वरले भनेको कुरा, उहाँले प्रतिज्ञा गर्नुभएको कुरा उहाँले पुरा गर्नु नै हुन्छ। अनि यसरी सुनामी स्त्रीलाई त्यही समयमा आफ्नो वचनलाई पुरा गर्नुभयो, जुन समयमा उहाँले अर्को वर्ष तिमीले एउटा छोरा हुनेछ, तिम्रो काखमा तिमीले छोरा खेलाउनेछौ भनेर भन्नुभएको थियो, त्यो कुरा पुरा गरिसक्नुभयो। अनि ऊ परमेश्वर विश्वास योग्य हुनुहुन्छ। तपाईँ हाम्रो निम्ति गर्नुभएको बाचा, उहाँको वचन जो छ हाम्रो निम्ति उहाँले दिनुभएको प्रतिज्ञाहरू उहाँले पुरा गर्नुहुन्छ। अनि जब त्यो स्त्रीलाई, सुनामी स्त्रीलाई छोरा भयो, अनि उसले विश्वास गर्यो, परमेश्वरमाथि उहाँ भरोसा गर्यो है। अनि ऊ एकदम आनन्दको जीवन बिताइराखेको। आज हामी दुईवटा पोइन्टबाट हामी हेऱ्यौँ, पहिलो अविश्वास अनि दोस्रोमा अविश्वासमा पनि आशिष परमेश्वरले दिनुहुन्छ भने त्यसपछि फेरि सुनामी स्त्रीको जीवनमा हामी देख्छौँ भने 81 समस्या आएको हामी देख्छौँ। जुन छोरा बुढेसकालमा पाएको थियो, त्यो छोरा उसको काखमा नै मरेको अवस्था हामी तल पढ्दै गर्दाखेरि हामी 20 पदतिर हेर्छौँ भने हामी देख्दछौँ। अनि तेस्रो बुँदा मैले के लिएको छु भने आफ्नो समस्या ठिक ठाउँमा राख्नु, ठिक ठाउँमा राख्नु, आफ्नो समस्या छ सही ठाउँमा, ठिक ठाउँमा राख्नु भनेर मैले अर्को तेस्रो पोइन्ट, तेस्रो बुँदामा म भन्न लागिरहेको छु। हामीहरूको समस्या ठिक ठाउँमा राख्नुपर्छ। आफ्नो समस्या समाधान कहाँ हुन्छ त्यो पहिचान गर्नुपर्छ हामीले। अनि आफ्नो समस्या समाधान कहाँ हुन्छ त्यो पहिचान गरेर हामी अगाडि बढ्छौँ भनेर हाम्रो समस्या अवश्य नै समाधान हुन्छ। यहाँ हामी सुनामी स्त्रीलाई हेर्छौँ भने परमेश्वरले उनको अविश्वासमा पनि आशिष दिनुभयो। परमेश्वरले बुढेसकालमा एउटा छोरा दिनुभयो र उनी एकदमै खुसी थिए, आनन्दित जीवन बिताइराखेका थिए। तर एक्कासी उनको जीवनमा ठुलो समस्या आयो। 20 पदलाई हामी हेर्छौँ भने उनको छोरा आमाको काखमा नै मरेको छ। अनि त्यसपछि उनले एलिसाको निम्ति बनाएको कोठामा छोरालाई सुताएर श्रीमानलाई छोरा मरेको खबर कुरा नभनिकन एलिसालाई भेट्न गएको हामी देख्दछौँ। श्रीमानलाई पनि त्यो कुरा भनिन, तर एलिसाको निम्ति बनाएको जुन कोठा थियो त्यो कोठामा छोरालाई सुताएर एलिसालाई भेट्न गएको हामी देख्दछौँ। उनीले आफूसँग लगेको नोकरलाई पनि त्यो खबर, त्यो कुरा भनिनन्। किन भनिनन् भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ कि आफ्नो श्रीमानलाई किन भनेन। आज हामीहरू देख्छौँ समुदायहरूमा, समाजहरूमा कुनै मानिस कसैको छोरा मर्यो भने आत्तिन्छ, हताश हुन्छ, कोही कोही त बेहोस भएर हस्पिटलसम्म पुग्छ, टेन्सन हुन्छ एकदमै है। र यहाँ सुनामी स्त्रीले त्यस्तो गरेको हामी देख्दैनौँ। उसले आफूलाई सम्हालेको छ, रोएको छैन, कराएको छैन, कसैले पनि थाहा नपाए जस्तो गरेर परमेश्वरका जन एलिसालाई भेट्न गएको हामी देख्दछौँ। उनले श्रीमानलाई पनि भनेन, किनकि बुढेसकालमा पाएको छोरा थियो। श्रीमानलाई भन्यो भने श्रीमानलाई पनि टेन्सन हुन्छ, जसको कारणले ऊ बेहोस हुन सक्छ, ढल्न सक्छ र अर्को टेन्सन मलाई थपिन सक्छ भन्ने उसलाई लागेको जस्तो देखिन्छ, किनभने समुदाय समाजमा हामी देख्छौँ। अनि त्यस कारणले पनि उहाँले भन्नु भएन श्रीमानलाई, यो श्रीमानलाई भनेपछि उहाँलाई टेन्सन हुन्छ, बेहोस हुन सक्छ, अर्को हामीलाई टेन्सन थपिन सक्छ। त्यसकारण उहाँले भन्नु भएन। नोकरलाई पनि भन्नु भएन, साथै लगेको नोकरलाई पनि भनेन कि म एलिसा कहाँ जाँदैछु, छोरो मरेको छ त्यहाँ राखेको छु भन्ने कुराहरू भनेन। नोकरलाई भन्यो भने इनकेस कहीँ मेरो श्रीमानलाई भनिदियो भने उहाँलाई टेन्सन हुन्छ र उहाँको टेन्सन मलाई पनि थपिनेछ भन्ने कुरा गरेर उहाँले भन्नु भएन। र अर्को कुरा उहाँले त्यो समस्या भनेर पनि समाधान हुनेवाला छैन, उहाँलाई भनेर पनि त्यो समस्या समाधान हुनेवाला छैन भनेर उहाँलाई विश्वास थियो। अनि त्यसकारण पनि भन्नु भएन। अर्को कुरा, जाँदै गर्दा बाटोमा एलिसाको नोकर गेहजीलाई पनि उसले भनेन। गेहजीले सोध्यो, के तपाईँको आरामै हुनुहुन्छ, तपाईँ सन्चै हुनुहुन्छ, तपाईँको छोरा ठिकै छ भन्दाखेरि पनि उहाँले भन्नु भएन कि मेरो छोरा मरेको छ। भन्छ सबै कुरा ठिकै छ, एकदम आराम छु म, कुनै समस्या छैन, छोरा पनि निकै हुनुहुन्छ, छोरा पनि असलै हुनुहुन्छ, निको नै हुनुहुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ, भन्नु भएन। किनभने यो सबैलाई उसले टेन्सन दिन, सबैलाई समस्यामा एउटा पार्न चाहनु भएन। ऊ आफ्नो समस्या आफै बोकेर हिँड्नु भएको छ। तर उसलाई विश्वास थियो कि एलिसाले नै त्यो गर्नुहुन्छ, किनकि एलिसासँग परमेश्वर हुनुहुन्छ। परमेश्वर उहाँसँग बोल्नुभयो र मलाई छोरा भयो। अब यो मरेको छोरालाई जीवन दिने शक्ति परमेश्वरमा छ, येशू ख्रीष्टमा छ र येशू ख्रीष्ट उहाँसँग छ, उहाँसँग बोल्नुहुन्छ। जसरी मलाई बोलेर उहाँको वचनले भन्नुभयो अनि त्यही समयमा मैले पाएँ। अब त्यो मरेको छोरालाई परमेश्वरको जनले नै फेरि उहाँको शक्तिद्वारा, परमेश्वरको शक्तिद्वारा जीवन दिनुहुनेछ भनेर विश्वास भयो उसलाई। पछि जब आशिष पाएपछि विश्वास भयो अनि त्यही विश्वासलाई लिएर उसले एलिसाको नजिकमा आएको छ। विश्वास थियो जे एलिसाले भनेको कुरा परमेश्वरले सुन्नुहुन्छ, उनले भनेको कुरा पुरा हुन्छ, किनकि उसले भनेको कुरा पुरा भएको मैले देखेको छु भन्ने कुरा उसलाई विश्वास थियो। उनी परमेश्वर उनीद्वारा बोल्नुहुन्छ, परमेश्वरले उनीद्वारा नै मेरो छोरालाई जीवन दिनुहुन्छ, परमेश्वरले आफ्नो शक्ति र सामर्थ्य उनीद्वारा नै प्रकट गर्नुहुन्छ भनेर उसलाई विश्वास थियो। अनि त्यो काम परमेश्वरले एलिसा मार्फत गर्न सक्नुहुन्छ भने उनलाई पूर्ण विश्वासका साथ कसैलाई नभनिकन उसले एलिसाको नजिक आउँदछ। त्यसकारण उसले रोएन, कराएन, जसले उसलाई के भन्छ, उसलाई मतलब हताश बनाउन सकेन कसैले पनि। ऊ आफूलाई थाम्न सक्यो एकदमै। भन्छ जसले मलाई छोरा दिनुभयो उसैले नै जीवित पार्नुहुन्छ भनेर प्रभुको जन कहाँ आएको हामी देख्छौँ। तपाईँ हाम्रो जीवनमा पनि समस्या आउँछ, धेरै समस्या आउँछ, धेरै समस्याहरू आउँछ तपाईँ हाम्रो जीवनमा। अनि तपाईँ हाम्रो जीवनमा समस्या आएपछि हामी के गर्छौँ, कहाँ जान्छौँ? पहिलो कुरा हामी आफ्नै ज्ञान बुद्धिमा भर परेर, आफ्नै शक्ति सामर्थ्यमा भर परेर समस्यालाई समाधान गर्न खोज्छौँ, चाहन्छौँ। र त्यसबाट भएन भने दोस्रो कुरा हामी छर छिमेकीलाई, आफन्तहरूलाई, इष्टमित्रहरूलाई गुहार्छौँ, रुन्छौँ, कराउँछौँ है। हामी समस्या आफन्तहरूलाई बताउँछौँ, गुहार्छौँ, रोएर कराएर कसरी हुन्छ प्रस्तुत हुन्छौँ हामी आफ्नो समस्या साथीभाइ इष्टमित्रहरूलाई, गाउँलेलाई, धनी धनी मानिसहरूलाई, लोहरूलाई कहाँ गएर हामी गिडगिडाउँछौँ है। त्यहाँ पनि केही लाग्दैन, कतैबाट केही सिप नलागेपछि अन्तमा हामी परमेश्वर कहाँ जान्छौँ, परमेश्वरको अगाडि गिडगिडाउँछौँ, परमेश्वरको अगाडि हामी रुन्छौँ, कराउँछौँ अन्त्यमा। अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले हाम्रा आँखाका आँसुहरू पुछिदिनुहुन्छ अनि हामीलाई हाम्रो समस्याबाट छुटकारा दिनुहुन्छ। तर यहाँ हामी सुनामी स्त्रीलाई हेर्छौँ भने रोएको छैन कसैको अगाडि, कसै कहाँ गिरगिराउन गएको छैन, सिधा प्रभुको जन कहाँ गएर बोलाएर आफ्नो घरमा ल्याएको कुरा हामी देख्छौँ। सिधा परमेश्वरका जन कहाँ गएर आफ्नो घरमा ल्याएको छ र घरमा ल्याएर त्यो सुनामी स्त्रीले उहाँलाई आफ्नो छोरा भएको कोठामा लगिन्छ। अनि त्यहाँ प्रभुका जन एलिसाले परमेश्वरको अगाडि प्रार्थना गर्नुहुन्छ, घुँडा टेक्नुहुन्छ अनि परमेश्वरले उहाँको कुरा सुन्नुहुन्छ र छोरोलाई जीवित पार्नुहुन्छ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। हाम्रो समस्या सबै कुरा समाधान गर्नुहुने परमेश्वर। अनि त्यहाँ छोरालाई जीवित पारेको कुरा हामी देख्दछौँ। सबै समस्याका समाधान प्रभु येशूमा छ। सबै समस्या समाधान गर्ने सामर्थ्य शक्ति प्रभु येशूमा छ। हामी देख्छौँ यस्ता घटनाहरू। अस्ति पनि मैले एकचोटि बाँडेको कुरा हामी विवाहको भोजको कुरामा हामी देख्छौँ। विवाह भोजमा मानिसहरू रमाइराखेको, खाइराखेको, एकदमै आनन्द मनाइराखेको बेला दाखमद्य सकिएको अवस्था हुन्छ, दाखमद्य सकिन्छ। र त्यो कुरा येशूकी आमालाई थाहा भएपछि येशू कहाँ आएर भन्नुहुन्छ, दाखमद्य सकियो, दाखमद्य छैन। त्यहाँको अवस्था, त्यहाँको समस्यालाई देख्नुभयो प्रभु येशू ख्रीष्टले। त्यहाँको आनन्द र त्यहाँको खुसी दुःखमा परिणत हुने बेला आएको थियो। त्यहाँ समस्या थियो अनि त्यो समस्यालाई प्रभु येशू ख्रीष्टले आपूर्ति त्यहाँ गर्नुभयो। कमी घटी सबैलाई, दाखमद्यको कमीलाई उहाँले पानीलाई रूपान्तरण गरेर दाखमद्यमा त्यो समस्यालाई समाधान गर्नुभएको कुरा हामीलाई थाहा छ। किनकि त्यहाँ पनि येशूको आमाले कसैलाई केही भन्नु भएन। ठुला मान्छेहरू थियो, भोजका मुखियाहरू थियो, तर कसैलाई केही नभनिकन सिधा येशू कहाँ आउनुभयो र येशूलाई भन्नुभयो, किनकि उहाँलाई थाहा थियो कि यो समस्याको समाधान कहाँ हुन्छ, कसले गर्छ। अनि त्यो समस्याको समाधान येशूमा छ, येशूले मात्रै गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो। अनि त्यसकारण उहाँ सिधा आएर येशू कहाँ आउनुभयो र येशूको समस्या समाधान गर्नुभयो। परमेश्वर महान हुनुहुन्छ, उहाँ दयालु कृपालु हुनुहुन्छ। हामी जुम सङ्गतिमा छौँ, हामी धेरैजनाको गवाईहरू हामी सुन्दैछौँ। जब आफ्नो समस्या लिएर येशू कहाँ जानुहुन्छ, उहाँले हाम्रो समस्याहरू समाधान गर्नुहुन्छ भन्ने कुरा हामी आशिष पाइराखेको छौँ। यो जुम सङ्गतिमा पनि धेरैजना बिमारहरू निको भएका कुरा हामी सुन्छौँ। परमेश्वरले गर्नुहुन्छ, परमेश्वर सबै कुरा हामीलाई गर्नुहुन्छ। हामी ठुलो गवाहीको कुरा रवि भुजेल सरको सुनेका छौँ। हामी उहाँ बिरामी हुँदा पनि एकदमै अहिलेसम्म तन्दुरुस्त राख्नुभएछ, डाक्टरले छक्क परेको कुरा हामी देख्छौँ। त्यो सारा समस्याको समाधान निराकरण प्रभु येशूमा छ। प्रियहरू, आज हामी यही कुरा देख्दछौँ। अन्त्यमा हामी आज यस खण्डबाट यो सिक्छौँ कि सांसारिक वातावरण, परम्परा, बुद्धि र हाम्रो अवस्थाले हामीले अविश्वासमा लान्छ, तर पनि परमेश्वर प्रेम गर्नुहुन्छ। अविश्वासमा पनि हामीलाई आशिष दिनुहुन्छ। उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आफूले बोलेको वचन उहाँ पुरा गर्नुहुन्छ। हाम्रो समस्या हामी येशू कहाँ ल्याउनु पर्छ र सबै समस्याको समाधान येशूमा छ। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँमा।